हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। फाइनली आज चाहिँ म फेरि धेरै दिनपछि म बाहिर निस्केको छु गाइस। अनि बाहिर निस्केर कहाँ छु भन्दाखेरि अहिले चाहिँ बागमती किनारनिर छौँ। अनि बागमतीको सेरोफेरोमा आज चाहिँ घुमघाम गर्ने हिसाबले म निस्केको छु गाइस। धेरै दिन भयो मेरो फर्स्ट साथीहरूले मलाई पर्खिरहेको है, भिडियो आएन, सुन्दर संसारको भिडियो आएन भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ म टाढा जान सकिनँ हाइकिङको लागि। अनि बिस्तारै यहाँ बागमतीको किनारमा आइपुगेको छु। अनि यतातिर चाहिँ बागमती खोला सलसल बगिरहेछ है। अनि यो चाहिँ कोरी रोड बाटो, अनि यहाँ पैदल यात्रीको बाटो हो यो। अनि एकदम सफा छ है। यता माथितिर चाहिँ रोड छ है गाइस। अनि ठ्याक्कै मेरो जस्ट अपोजिटमा चाहिँ यता चाहिँ एयरपोर्ट हो। अनि एयरपोर्टको बिचमा बागमती बगेको छ। म यो बागमती खोला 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 माथिसम्म पुग्छु, के देख्छु। सो भिडियो आज म त्यही लिएर आउँछु गाइस। Thank you. अनि गाइस बागमती खोला यहाँ तलतिर देखिन्छ। अनि यहाँ पैदल यात्रीहरू हिँडिरहेको हुन्छन्। अनि यहाँ बुढा बुढा मान्छेहरू पनि बसिरहेको हुन्छन्। अनि म चाहिँ खोलै खोला घुम्न जाँदैछु।
तामाङ गुम्बाबाट के यस्तोमा बेदी कि।
ल गाइस, यहाँ चाहिँ बागमती बगिरहेछ है। अनि ठ्याक्कै यहाँ माथि चाहिँ एयरपोर्ट पर्छ है। अनि यहाँ माथि चाहिँ एयरपोर्ट पर्छ। अनि यो चाहिँ बाटो बागमतीको तिरैतिर यस्तो बाटो छ। अनि ठाउँ ठाउँ चाहिँ यस्तरी बस्ने चेयर छ। अनि रुखहरू छन्, यस्तो शीतल यस्तो शीतलहरू छन् है। अनि यहाँ बादलले कति सौन्दर्य देखाएको छ है। अनि यहाँ चाहिँ यस्तो रुखहरू रोपेको छ है, यस्तो राम्रो बाटो छ। अनि गाइस आज चाहिँ म पैदल खोलाको तिरैतिर बागमती किनारै किनार म यात्रा गर्दैछु। अनि आजको हाइकिङको भिडियो चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा जतिको हुन्छ। अनि म चाहिँ माथिसम्म पुग्छु। यहाँ पारी एयरपोर्ट पर्छ है। अनि यहाँनिर चाहिँ यस्तो छ है। अनि म चाहिँ खोला खोला हिँडिरहेको छु। अनि आजको मेरो भ्लग चाहिँ यस्तै किसिमको रहनेछ साथी। ल है भाइ गाइस। अनि कोही चाहिँ यसरी चेयरमा सुतिरहेछन् है, यसरी बुढो मान्छेहरू। अनि चेयर राखेर पनि फाइदा छ नि त, थकाइ लाग्यो भने यसो विश्राम गर्ने, आराम गर्ने होइन। अनि यसरी हिँड्ने ठाउँ छ नि त यहाँ तलतिर खोलाको तिरमा बस्ने। अनि मैले अरू चिज पनि खोज्नुपर्ने छ आज, केही आयुर्वेदिक जडीबुटी पनि लगेर जाने विचार छ आज। अनि यो चाहिँ पुल हो यो एउटा। प्लेन दौड्यो आकाश, प्लेन पनि गयो। खोलाको तिरैतिर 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 जाँदैछु। अनि कहाँसम्म पुग्छु, माथि खोलाको किनारसम्म पुग्छु म। अनि यतापट्टि चाहिँ गाडी हिँड्ने बाटो छ गाइस। यतातिर गाडी हिँड्ने बाटो छ भने चाहिँ जस यतापट्टि चाहिँ खोला बगिरहेछ। अनि खोलाको तिरको छेउमा चाहिँ एयरपोर्ट छ। अनि म चाहिँ एउटा पुलमा आइपुगेको छु है गाइस। एउटा पैदल यात्रा, एउटै नयाँ पुल रहेछ यहाँ चाहिँ, मैले भर्खर आयो देखेको थिइनँ, अहिले चाहिँ पुल रहेछ। अनि यहाँ खल्सामा चाहिँ मान्छेहरू बसिरहेछन्। यहाँ बुढा बुढाहरू बस्ने बिसाउने गर्ने ठाउँ रहेछ। अनि सबैहरू थकाइ मेट्ने रहेछन् यहाँ, यस्तो छ है गाइस। हो। अनि यतातिर पुल छ एउटा, यो पुल चाहिँ विशेष पुल बनाएको रहेछ, हाई पुल रहेछ है, नयाँ पुल। म चाहिँ यो पुल लादेखि देखेको थिइनँ, यो खोलातिर हिँडेको थिइनँ। अनि यस्तो दामी पुल बनाएको छ कि गाइस। अनि यस्तो छ है जाने सिँढी, अनि सरर पारीमाथि। अनि गएर पनि हेरौँ न होइन कस्तो छ त पुल।
नयाँ पुलमा तरेर हेर्नु पऱ्यो नि त, अनि कस्तो छ यो पुल भनेर। यस्तो रहेछ है गाइस, साह्रो दामी सुन्दर बनाएको छ। बागमतीको तिरको माथि एउटा बनाएको पुल हो। अनि म कस्तो छ जान्छु है। वाह, एकदम दामी यत्रो यत्रो पुल बनाएको छ है, पोल यत्रो यत्रो छ। अनि यहाँ जम्पिङ पनि गर्ने जस्तो राखेको छ सायद। यता पुल, यता चाहिँ हाम फालेर पौडी खेल्ने होला, यो पौडी खेल्ने ठाउँ जस्तो छ है। है यस्तो यस्तो बनाएको छ। ल फाइनली आज म बागमतीको नयाँ पुलमा तर्दैछु। अनि यो पुल चाहिँ मैले फर्स्टचोटि तरेको छ है गाइस। अनि आज मात्रै हो यो पुलमा आएको, म आएकै थिइनँ। अनि फाइनली आज चाहिँ एकदम 1-2 घन्टा पैदल हिँड्ने सोचमा निस्केछु म। अनि कता कतादेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? अनि गाइस यो चाहिँ ठ्याक्कै एयरपोर्टबाट खारेबाट आएको रोड हो है। पेप्सी कोला खारेबाट आएर यो बाटो चाहिँ सरर गएर यो तल्लो पुल छ, त्यहाँबाट च्याट्ट बौद्ध निस्किने, गौरीघाट निस्किने बाटो हो भने चाहिँ यो चाहिँ खारे निस्किने पेप्सी कोला काँडाघारी हुँदै निस्केर जाने बाटो हो गाइस। अनि यहाँ माथि चाहिँ गोठाटार हो। अनि म चाहिँ फेरि फाइनली फिर्ता भएर म पारीबाट नै जान्छु, पारीबाट नै खोलै खोला जान्छु है। बडो सुन्दर पुल छ यस, एकदम दामी पुल बनाएर रहेछ गाइस। यस्तो बागमती बगिरहेछ। अनि यो बागमतीमा यस्तो सुन्दर छ कि। अनि यहाँ चाहिँ मान्छेहरू पैदलहरू हिँड्ने, बिहान मर्निङ वाक गर्ने है, कस्तो दामी छ नि त यो बाटो। ल गाइस, मैले चाहिँ आज चाहिँ बागमतीको तिरैतिर तपाईँहरूलाई डोलाउँदैछु। अनि बागमतीको तिरमा के छ अनि यो बागमती कति बगेर आउँछ भन्ने कुरो पनि देखाउँछु है मैले। अनि यो चाहिँ यहाँ खोलाको तिरतिरमा यस्तो बाटो बनाएको छ भने चाहिँ छेउछेउमा यस्तो बोट बिरुवाहरू, प्लेन आयो, प्लेन आयो। गाइस कतिजनाको छोराछोरीहरू रुँदै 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 विदेश पलायन भएको होला नि है। घुइँ घुइँ प्लेन उड्छ। हिजो मात्रै पनि मेरो भतिजी छोरी दुबईको लागि उडिन्। अनि दिनको दिनले प्लेनमा उडेर जाँदाखेरि हाम्रो बेरोजगारमा रहेको युवा युवतीहरू दिन प्रतिदिन पलायन हुँदैछ गाइस। अनि यता चाहिँ हेर्नु, यता मोटरसाइकलको सोरुमहरू छ, माथि छ है, अनि सोरुमहरू छ। अनि म चाहिँ खोला खोलातिर हिँडेको छु है। अनि बाटो कस्तो छ भने चाहिँ गाइस यस्तो छ। को को घुम्नु भएको छ बागमती किनार खोलै खोला है। अनि बिहान बेलुका चाहिँ हिँड्ने यो बाटो खुब आनन्द हुन्छ नि त। अनि यहाँ ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था पनि छ है, यसरी फोहोर राख्ने। अनि गाइस मध्यान्तर 11:30, 11 जति भएछ, एकदम घाम छ चर्को। अनि म चाहिँ तिरै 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 जाँदैछु है। ल के हो, के को हल्ला खरी हो, यस्तो छ गाइस। यस्तो भयो हेर्नु त साथी हो बागमती किनारमा। ल गाइस म चाहिँ यस्तो बागमतीको किनारै किनार पुगेर यस्तो माथि पुगेछु। सरर कस्तो ठाउँ छ, यस्तो छ, कति दामी ठाउँ छ। अनि यहाँ म चाहिँ यस्तो ठाउँमा पुगेछु गाइस। अनि ऊ त्यो पुग्छु म। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै त्यो शिवचोक भन्ने ठाउँमा आइपुगेको छु है। खोला खोला हिँडेर अनि यतातिर चाहिँ मासतिर जाने, ग्रिन सिटीतिर जाने बाटो, अनि यतातिर चाहिँ फेरि अझै माथि मूलपानीतिर जाने बाटो, अनि यतातिर चाहिँ तल खोलाबाट आएको बाटो। अनि म चाहिँ यताबाट फेरि अझै माथि जान्छु। खोला खोला जाने प्लान छ गाइस, आज खोला खोला जान्छु। अनि एकदम भिडभाड छ बाटोमा, एकदम भिडभाड छ, गाडी एकदम आवतजात हुन्छ नि त। ड्राइभर सेन्टर फोहोर फाल्न मनाइ छ भनेछ। अहिले चाहिँ म ठ्याक्कै यो खोलाको छेउपटमा छु। यहाँनिर जुत्ता सिलाउने पनि रहेछ, मलाई चाहिएको थियो। ल गाइस, अहिले चाहिँ सरर तपाईँलाई देखाइदिन्छु माथि। यो चाहिँ बागमतीको ट्याक्क शिवा चोकनिर है। म अहिले चाहिँ शिवा चोकमा आइपुगेको छु गाइस। यो चाहिँ बेली लारा है, यो लारा एकदम जडीबुटी हुन्छ नि त। मैले अस्ति टिपेर लगेको थिएँ, अझै बाँकी होला। जेन्डिसको चाहिँ एकदम जड हुन्छ है औषधि। यो चाहिँ जेन्डिसको लागि धेरै खानु पनि हुँदैन, ठिक्कै एकदम दामी जडी औषधि हो, आयुर्वेदिक। ल गाइस, म चाहिँ अहिले यहाँ आइपुगेको छु। यहाँसम्म पुग्ने प्लान छ। बागमती खोला खोला आएर यस्तो छ, यस्तो दामी छ है। अनि यतातिर हेर्नु खोलै खोला खोला खोला, यतातिर पनि यस्तो छ। ल गाइस, यता पनि यस्तो छ है। ल गाइस, म चाहिँ अहिले चाहिँ ठ्याक्कै यो नारायणटार अपाङ्ग हस्पिटलभन्दा अगाडि पुलमा छु है। अनि यो चाहिँ साँखु जाने बाटो भयो, यो चाहिँ गोकर्णेश्वर जाने बाटो, अनि यो चाहिँ जोरपाटी जाने बाटो। अनि अहिले चाहिँ यस्तो छ। अब चाहिँ म यहाँबाट फर्किँदैछु गाइस, किनभने टाढा जाने मेरो समय भएन नि त। अनि यो चाहिँ नारायणटार अपाङ्ग हस्पिटलको छेउमा पुगेको छु। अहिले चाहिँ खोला खोला झर्दैछु म। शीतल छ क्या एकदम एकदम। अहिले चाहिँ म चाहिँ यस्तोबाट झर्दैछु गाइस। अहिले कोही मान्छे यसो सुतेको हुन्छ नि यहाँ। अनि म चाहिँ खोलाको तिरैतिर झर्दैछु। अनि यहाँ डस्टबिनको यस्तो व्यवस्था छ। अनि गाइस, म चाहिँ ऊ त्यो पारीबाट गएको थिएँ कि, त्यो पारै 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 गएर अहिले चाहिँ माथि फेरि पुग्ने विचार थियो, तर मैले सकिनँ, ढिलो भयो नि त, त्यही भएर म फर्किनु पर्ने भयो। अनि नारायणटारबाट नै म फर्किएको। यहाँ दुईजना झर्काउँदैछ। अनि यहाँ चाहिँ यसरी चेयर राखेको छ। अनि बागमती खोला यसरी बग्दैछ साथी हो। अनि आफ्नै गतिले खोला बगिरहेको छ, मान्छेहरू आफ्नै धुनले चलिरहेको छ, समय आफ्नै गतिले दौडिरहेको छ। त्यस्तै हो जिन्दगीको क्षणहरू है, बदलिन्छ, समयहरू निरन्तर बगिरहन्छ। अनि अहिले चाहिँ म अलिक शीतल गरेको छ कि, अनि खोलाको तिरबाट वारी वारीबाट झरेछ। अघि पछि पारी पारी गएको थिएँ, अहिले चाहिँ वारी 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 झर्दैछु। यो चाहिँ ठाउँ ठाउँमा राखिएछ है, गोकर्णेश्वर, हाम्रो प्यारो गोकर्णेश्वर भनेर। अनि अहिले चाहिँ म ठ्याक्कै यस्तो यस्तो बागमती किनारमा आइपुगेको छु। यहाँ यस्तो छ। अनि तल खोला बगिरहेछ गाइस। अनि खोलाको तिरतिरमा हिँडिरहेको छु म। अनि यस्तो घाममा अनि पानी यस्तो गतिले बगिरहेछ। ल हेर्नु गाइस, कति राम्रो सुन्दर ठाउँ देखिन्छ है एउटा। ल को को आउनुभएको छ है बागमती किनार? अनि फाइनली गाइस मैले चाहिँ धेरै दिनपछि भ्लग बनाउने निर्णयले आज चाहिँ निस्केको म कोठाबाट। लगभग मेरो धेरै दिन ब्रेक भयो है, भ्लगहरू ल्याउनु नपाएको। अनि समस्या थियो नि त, कतिपय मान्छेको समस्या हुन्छ नि त। अनि धेरैजनाले तपाईँको भिडियो आएन भिडियो आएन भनेर भन्नुभएको थियो। अनि आज चाहिँ टाढाको हाइकिङ गर्न एकैचोटि गाह्रो हुन्छ नि त, बिस्तारै बिस्तारै आज खोलाको तिर हिँडेँ 1-2 घन्टा, भोलि अर्को 1-2 घन्टा हिँड्छु। अनि त्यसो गर्दै गर्दै लामो टुरको जाने चाहिँ अलिकति समय लाग्छ नि त। अनि त्यही भएर म आज चाहिँ बागमतीको सेरोफेरोलाई नै लिएर भ्लग बनाउने विचारले निस्किएको। अनि अझै म खोला खोला वारी वारी पारी पारी गएर थिएँ, अहिले चाहिँ वारी वारी झर्दैछु। अनि अहिले चाहिँ फेरि जम्बु डाँडा निस्किन लागेको छु। अघि जम्बु डाँडा पारीबाट गएको थिएँ, अहिले चाहिँ वारीबाट लगभग म निस्किन लागेको छु गाइस। अनि यस्तो सुन्दर ठाउँ छ है बाटो, यो बाटोहरू हेर्नु न कति हिँडिरहँ जस्तो, बिहानै पछि हिँडिरहँ जस्तो लाग्ने। अनि तलतिर हेर्नु खोला आफ्नै गतिले बगिरहेछ होइन। अनि मासतिर जस मासतिर हेऱ्यो भने गाडी कुदिरहेको हुन्छ। अनि यसरी हिँड्नु चाहिँ अझै आनन्द आउँछ है। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै यहाँ फर्केर जम्बु डाँडा निस्किन लागेको छु। अनि यस्तो छ बाटो। अघि चाहिँ म खोला पारीबाट गएको थिएँ नि, अहिले खोला वारी वारी झर्दैछु। बाटो यस्तो छ कि दामी छ। ल गाइस, यहाँ चाहिँ यसरी खनजोत गरेर तयार पारेको छ है। अनि यता यसरी काम गर्दैछन्। अनि यहाँ चाहिँ यस्तो किसिमको खनजोत गरेर चिटिक्क बनाएका छन्। अनि म चाहिँ लगभग तल आइसकेको छु। यस्तो पारेछन् फोहोरहरू। अनि गाइस, यहाँनिर चाहिँ ठुलो थुम्का थियो है, ढिस्कोहरू, अनि जङ्गल झाडी थियो। अनि उस्तै उस्तै मान्छे बस्थ्यो कि यहाँ, तर यसलाई पनि पुरा व्यवस्थित गरेको छन् है। जे होस्, अब चाहिँ गाइस म चाहिँ लगभग लगभग यहाँ गोठाटार जाने बाटोबाट आइपुगेँ। म बिहान यहीँबाट बसेको थिएँ, अबबाट म चाहिँ यहीँबाट यहीँ आइपुगेको छु। अब चाहिँ म कोठामा लाग्छु गाइस। आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, सेयर गर्नु होला। अनि हेलो एभ्रिवान, कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। र आजको हाइकिङ चाहिँ यस्तै छ है, बागमतीको किनार किनार। सो गाइस, आजको यहाँहरूलाई कस्तो लाग्यो भिडियो है? नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई रमाइलो रमाइलो भिडियो लिएर आउँछु। अनि आजको लागि चाहिँ त्यति नै राख्छु। अब चाहिँ म कोठातिर लाग्छु। बाई बाई, फेरि भेटौँला।